सेयर मार्केटमा एउटा मिस्टेक हामी सबैले गर्छौँ, त्यो हो सेयर प्राइस बढी भएको कम्पनीबाट भाग्ने र सस्ता सस्ता कम्पनी खोज्ने। सस्ता सेयर भनेको अन्डर भ्यालुड स्टक होइन। 200 भएर नि सेयर ओभर प्राइस हुन्छ भने 2000 हुँदा पनि सेयर फेयर भ्यालु वा अन्डर भ्यालुड हुनसक्छ। एउटा सेयरको प्राइस 1000 छ अनि अर्को सेयरको प्राइस 100 छ भने यस्तो बेलामा मान्छेले के सोच्छन् भने 1000 रुपियाँको सेयर किन्दा कम किता पाउँछु भने 100वाला किन्दा बढी किता पाउँछु। यस्तो सोच्नु एउटा गलत माइन्डसेट हो। लङ टर्ममा यदि यस्तो गर्नु भयो भने तपाईँले भविष्यमा धेरै नाफा दिन सक्ने कम्पनी तपाईँले छुट्याउन सक्नुहुन्छ। त्यो हामी एउटा इक्जाम्पलबाट बुझौँ। मानौँ तपाईँसँग इन्भेस्ट गर्नलाई 5000 रुपियाँ छ, मानौँ है त इक्जाम्पलको लागि। तपाईँले रिसर्च गरेर दुईवटा कम्पनी छान्नुभयो। कम्पनी ए चाहिँ एकदम राम्रो कम्पनी छ जसको तपाईँले नाम सुन्नुभएको छ र राम्रो बोनस डिभिडेन्ड दिन्छ, राम्रो दिन्छ, सबै कम्पनी एकदम राम्रो छ, पर्फेक्ट छ। अनि त्यसको प्राइस चाहिँ 5000 छ अरे। अनि कम्पनी बी चाहिँ एउटा यस्तो कम्पनी हो जुन चाहिँ तपाईँले सुन्नुभएकै छैन, कहाँ छ त्यो कम्पनी, कहाँ छ र तपाईँको बसेको ठाउँमा त्यसको ब्रान्च छ कि छैन त्यो पनि तपाईँलाई थाहा छैन। त्यसको बोनस डिभिडेन्ड हिस्ट्री पनि राम्रो छैन र त्यसको प्राइस चाहिँ अहिले 50 रुपियाँ छ अरे। यो कतै मैले यो इक्जाम्पल मात्रै लिएको, एउटा इक्जाम्पलको बारे बुझ्नु है त। तपाईँले अब विचार गर्नुभयो कम्पनी ए को एउटा मात्रै किता पाउँछु तर कम्पनी बीको त 100 किता पाउँछु, यही सोचेर तपाईँले कम्पनी बीको सेयर किन्नुभयो। यो टेबलमा हेर्नुहोस्, तपाईँले दुईवटा कम्पनीको कति किता पाउनुहुन्थ्यो। कम्पनी ए को अब सेयर प्राइस थियो 5000, तपाईँले एक किता पाउनुहुन्छ। कम्पनी बीको सेयर प्राइस छ 50, तपाईँले 100 किता पाउनुहुन्छ। अब हामीले बढी किता पाइन्छ भनेर कम्पनी बी त किन्यौँ, तर हामीले के बुझ्नु जरुरी छ भने जति किता किने नि पैसा त उति नै इन्भेस्ट गरेको छौँ, चाहे एक किता होस् या 100 किता, 5000 नै इन्भेस्ट भएको छ। अब यहाँ अर्को कुरा आउँछ, त्यो हो इपिएस यानि कि अर्निङ पर सेयर। कम्पनी ए को इपिएस 250 छ इक्जाम्पलको लागि है त। यदि कम्पनी ए को चाहिँ इपिएस 250 छ र कम्पनी बीको इपिएस चाहिँ 0.2 छ भनेपछि त्यतिसम्म चाहिँ रहेछ। हाम्रो कम्पनी बी चाहिँ एकदम नराम्रो कम्पनी रहेछ, त्यसको चाहिँ इपिएस 0.2 रहेछ। अनि अब इपिएस त्यति छ भने पी रेसियो कति भयो? कम्पनी ए को चाहिँ 20 हुन्छ र कम्पनी बीको चाहिँ 500 हुन्छ। यो पी हेरेर अब हामीले के बुझ्यौँ भने कम्पनी बी चाहिँ 25 गुणा महँगो रहेछ कम्पनी ए भन्दा। सेयर प्राइस हेर्दा 50 गुणा सस्तो लागेको सेयर अब पी हेर्दा 25 गुणा महँगो भयो। त्यसैले सेयर प्राइसमा बढी ध्यान दिने होइन, तपाईँले यस्तो यो टर्महरू पी रेसियो पनि मजाले हेरेर चाहिँ पी रेसियो हेरेर चाहिँ तपाईँले त्यो सेयर सस्तो छ कि महँगो छ पी रेसियो हेरेर तपाईँले डिसिजन लिने हो। एउटा हामी रियल लाइफ इक्जाम्पल लिउँ, जस्तै हामी इक्जाम्पल लिउँ सिबिएल ब्याङ्क र एनआइसी एसिया ब्याङ्कको। अब हामीले यहाँ के देख्छौँ भने सिबिएलको अहिलेको मार्केट प्राइस छ 309 र एनआइसी एसियाको 1073 छ र सिबिएलको अहिले अर्निङ पर सेयर छ 7 र एनआइसी एसियाको छ अहिले 34। अब अनि त्यही हिसाबले अब पी रेसियो सिबिएलको 40 भयो र एनआइसी एसियाको 30 भयो। अब हामीले प्राइस हेऱ्यौँ भने यी कम्पनीको प्राइस हेर्दाखेरि के हुन्छ भने सिबिएल एनआइसी एसियाभन्दा 3.4 टाइम्स यानि कि 3.4 गुणा चाहिँ सस्तो छ। तर फेरि हामीले यता पी हेऱ्यौँ भने त के छ भने एनआइसी एसिया चाहिँ फेरि सिबिल ब्याङ्क लिमिटेडभन्दा चाहिँ 1.33 टाइम सस्तो छ पी रेसियो हेरेर। अब सिबिएलभन्दा एनआइसी धेरै अर्निङ पनि कमाउँदैछ, किनभने इपिएस हेऱ्यौँ भने सिबिएलको 7 छ र एनआइसीको 34 छ। त्यसैले हामीले यो मैले देखाएको जुन यो टेबलमा हेर्न सक्छौँ, प्राइस हेर्दाखेरि चाहिँ अब सिबिएल सस्तै भए पनि तपाईँले अब हामीले टर्म्स हेऱ्यौँ, फन्डामेन्टल एनालाइसिस गर्दाखेरि त एनआइसी एसिया सस्तो रहेछ। त्यसैले यस्तो बेला चाहिँ तपाईँले एनआइसी एसिया चाहिँ किन्नुहोस्। र मैले किन्नुहोस् भनेर तपाईँलाई बाइङ सजेसन गर्न खोजेको होइन, तपाईँले एउटा इक्जाम्पलको लागि मात्र त मैले यो देखाउन खोजेको है त। अब अर्को पनि हामी एउटा इक्जाम्पल लिउँ हाइड्रो पावरको। जस्तै अहिले रुरु जलविद्युत भन्ने सबसे बढी प्राइस भएको हाइड्रो पावर हो, त्यसको प्राइस अहिले 967 छ, पी रेसियो 48 र इपिएस 20 छ।
र अर्को हाम्रो छ खानी खोला हाइड्रो पावर भन्ने। यसको चाहिँ के छ भने इपिएस माइनसमा छ र अनि इपिएस माइनसमा चाहिँ पिई रेसियो पनि माइनसमा छ। र अब यी दुइटामा सस्तो त खानी खोला छ, यसको प्राइस छ 301 र मान्छेहरूले अब यो सस्तो रहेछ, बढी किता पाइन्छ भनेर यो खानी खोलाको सेयर किनिन्छ। तपाईँले प्राइस सस्तो छ भनेर सेयर किन्ने होइन। अब हामीले यी दुइटाको मजाले फन्डामेन्टल एनालिसिस गर्यौँ भने रुरु जलविद्युत भनेको राम्रो छ, उसले प्रफिट कमाउँदै आइरहेको छ। तपाईँले ब्यालेन्स सिटहरू हेर्नुभयो भने रुरुको एकदम राम्रो छ एज अ हाइड्रो पावरको। तर खानी खोलाको हेर्नुभयो भने यसले प्रफिट कमाएको छैन, सबै माइनसमा छ भने चाहिँ आउँदो कति वर्षदेखि प्रफिटै कमाएको छैन। त्यसैले थोरै प्राइस देखेर चाहिँ तपाईँ लोभिएर चाहिँ थोरै प्राइसवाला सेयर नकिन्नुहोस्, बरु राम्ररी फन्डामेन्टल एनालिसिस गरेर कुन सस्तो छ सेयर त्यो फन्डामेन्टल एनालाइसिस गरेर मात्रै तपाईँ एउटा डिसाइड गर्नुहोला। त्यसैले सस्तो प्राइस छ भन्दैमा माइनस अर्निङ भएको सेयरमा लगानी गर्नु अघि विचार पुऱ्याउनु होला। सेयर प्राइसलाई हेरेर सस्तो छ भनेर लोभिनुभन्दा मजाले राम्रोसँग फन्डामेन्टल हेरेर P ratio, EPS, balance sheet हेरेर मात्रै सही निर्णय लिनुहोला।